गाेर्खा जनमुक्ति माेर्चा विनय खेमा मिरिक महकुमा समितिले आज पार्टी कार्यालयमा एउटा प्रेस भेला राखेर गोजमुमो अध्यक्ष विनय तामाङको आमरण अनसन अनि श्रमिक एकताको कारण चिया श्रमिकहरूले 20% को दरमा बोनस पाउने निश्चित भएको बताएको छ। प्रेस भेलामा बोल्दै गोजमुमो मिरिक महकुमा समिति अध्यक्ष समीर राई, सचिव अरुण सिंहजी, मिरिक थर्बु दुप्टिन समष्टि अध्यक्ष मिलेश राई, सियो गोपालधारा ओकाइटी समष्टि अध्यक्ष अमित याखा देवानले जानकारी गराए।
नमस्कार सबैलाई। आज गाेर्खा जनमुक्ति माेर्चा मिरिक महकुमा समितिको यो पार्टी कार्यालयबाट हामी के भन्न चाहन्छौँ भने, जुन प्रकारले यो नेपालीहरूको महान पर्व चाड दसैँलाई पनि परा पन्साएर गाेर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विनय तामाङज्यूले यो दार्जिलिङ क्षेत्रको चिया बगानवासीहरूको निम्ति जुन योगदान दिएका छन् र त्यो योगदानको स्वरूप आज त्यो श्रमिकहरूको आङमा एउटा घाम लाग्ने समय आएको छ र उहाँलाई र उहाँको नेतृत्वलाई हामी यहाँबाट मिरिक गाेर्खा जनमुक्ति मोर्चाको परिवारको पक्षबाट एकदमै मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। अनि भविष्यमा फेरि यस्तै यस्तै जब गोर्खाहरूलाई एउटा आपद विपद आइलाग्छ र उहाँले नै फेरि भोलिको दिनमा यो गोर्खाहरूको समस्यालाई पार लगाउँछ भन्ने एउटा ठुलो आश हामीले राखेको छौँ अनि विश्वस्त पनि छौँ। र उहाँलाई जुन प्रकारले यो श्रमिकहरूको लागि उहाँले आफ्नो एउटा प्राणको परवाह नगरी यो जुन प्रकारको एउटा आमरण अनसन लिए र उहाँको सुस्वास्थ्यको हामी कामना गर्दछौँ। चाँडोभन्दा चाँडो उहाँ सुस्वास्थ्य भएर फेरि आफ्नो कार्य कर्मथलोमा फर्किआओस् भन्ने शुभकामना टक्राउँदै यो हाम्रो सानो भनाइ मिरिक महकुमा समिति गाेर्खा जनमुक्ति माेर्चा 23 नम्बर समष्टि, 24 नम्बर समष्टि, 25 नम्बर समष्टि, भातृ सङ्गठनहरू, युवा मोर्चा, टाउन कमिटी सबैको पक्षबाट उहाँको सुस्वास्थ्यको हामी कामना गर्दछौँ। धन्यवाद।
पार्टीले भनेको छ छैन।
अनि यो हामी आउँदो दिनहरूमा यो कतिवटा चिया बगान लागेको छ र कतिवटा चिया बगानहरू लागेको छैन, हामीले मिलाउँदैछौँ र प्रत्येक चिया बगानको गेटमा फेरि हामी एउटा गेट सभा गरेर उहाँको एउटा सुस्वास्थ्यको हामी प्रार्थनाहरू पनि गर्नेछौँ।
गाेर्खा जनमुक्ति माेर्चा मिरिक महकुमा समिति, गाेर्खा जनमुक्ति माेर्चा मिरिक महकुमा समिति नारी मोर्चा, मिरिक महकुमा समिति युवा मोर्चा, मिरिक 23 नम्बर समष्टि, मिरिक 24 नम्बर समष्टि अनि मिरिक 25 नम्बर समष्टि साथै मिरिकको 24 नम्बर समष्टिको पक्षबाट सबैलाई हार्दिक अभिवादन टक्राउँदै विगतको केही दिनदेखि यो जुन श्रमिक वर्गहरूको जुन बोनसलाई लिएर जुन झमेला सृष्टि भइरहेको थियो र त्यसलाई लिएर हाम्रा केन्द्रीय अध्यक्ष माननीय श्री विनय तामाङज्यूले 6 तारिकदेखि जुन आमरण अनसन ग्रहण गर्नुभएका थिए र त्यसको फल अनुसार आज मालिक वर्गहरू झुकेर चिया श्रमिक वर्गलाई 20% दरले जुन बोनस दिने भयो त्यसको लागि हामी उहाँको जुन विनय तामाङज्यूको जुन योगदान छ, जुन गाेर्खा जनमुक्ति मोर्चाको योगदान छ, त्यस योगदानप्रति हामी धेरै धेरै आभारी छौँ र उहाँलाई त्यसको प्रति हामी मिरिकको तर्फबाट एकदम र मिरिकको श्रमिकहरूको पक्षबाट हामी धन्यवाद दिन चाहन्छौँ। हामी एउटा यो कुरा जानकारी गराउन चाहन्छौँ, सम्पूर्ण मिरिकका जति पनि चियाबारीहरू छन्, चियाबारीमा हाम्रा रोजी बिजी खटिखाने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा कुरा जानकारी गराउन चाहन्छौँ कि हामी तपाईँहरूको जुन हित र अधिकार छ, तपाईँहरूको जुन हक र अधिकार छ, त्यो हक र अधिकारमाथि चाहिँ हामी राजनीति गर्ने छैनौँ। हामी सदैव तपाईँहरूको लागि र तपाईँहरूको अधिकारको लागि हामी तपाईँहरूसँग उभिएका हुन्छौँ र जुन प्रकारले मालिक र बगान पक्षको प्रबन्धकको जुन शोषण छ त्यो शोषणको विरुद्धमा हामी सदैव तपाईँहरूसँग खडा भएको हुन्छौँ। यो बोनस मात्र होइन, यो बोनस छोडेर अन्य सुख सुविधा पनि जुन बगानले पाउनुपर्नेछ, बगानका बासिन्दाहरूले पाउनुपर्नेछ, ती हक र अधिकार पनि मालिक वर्गहरूले दिनदिनै कम्ती गर्दै गइरहेको छ। त्यसको लागि पनि हामी तपाईहरुसँग अघि बढेर आउनेछौँ र तपाईहरुलाई एउटा आश्वासन दिन चाहन्छौँ हामी गाेर्खा जनमुक्ति मोर्चाको पक्षबाट कि आगामी दिनमा यस वर्ष झैँ या विगतका वर्षहरू झैँ बोनसको विषयमा झमेला नहोस् र यो पालि 2020को बोनस छलफल गर्नका लागि हामी बगानका प्रबन्धन पक्षलाई जब प्रथम पत्ती टिपाई हुन्छ त्यति बेला नै हामी उहाँहरूलाई मार्च अप्रेल महिनाभित्रमा हामी बोनसको मिटिङको माग गर्नेछौँ। र यो पालि हामी दसैँको मुखमा आएर गाेर्खा जनमुक्ति माेर्चा साथै डिटिटिपिएलयु गाेर्खा जनमुक्ति मोर्चाले यो पालि चाहिँ दसैँको मुखमा आएर बोनसको मिटिङ राख्ने छैन। हामी यो पालि बोनसको मिटिङ जब पहिलो टिपाई हुन्छ त्यति बेला नै मालिक पक्षलाई दबाउ दिएर चाहिँ एग्रिमेन्ट गराउनका लागि 20%मा हामी यो पालि जुन पहिलो टिपाई हुन्छ त्यहाँ उपरान्त मार्च अप्रेलमा नै हामी त्यो मिटिङ राख्नेछौँ। र त्यो कुरामा हाम्रो अडान स्पष्ट छ, हामी अडिग छौँ, हामी त्यसमा पछि हट्ने छैनौँ। र आज जुन यो 20% बोनस बगानवासीले पाउनु पर्नेमा सायद आज आएर धेरैजनाले यसको श्रेय लिनु खोज्छ होला, तर सबैभन्दा ठुलो श्रेय चाहिँ श्री विनय तामाङज्यूलाई जान्छ। अगर उहाँले आफ्नो ज्यानको बाजी दिएर उहाँ अनसनमा नबस्नु भएको भए यो 20% बोनस नमिल्ने थियो। त्यो कुरा चाहिँ बगानवासीहरूले बुझेको हुनुपर्छ, यो कुरा स्पष्ट भएको हुनुपर्छ। हामीले कुनै राजनैतिक फाइदा हेरेर यो कुरा गर्न चाहेको होइन, तर गाेर्खा जनमुक्ति मोर्चाले सधैँ बगान र बगानवासीहरूको हित र अधिकारको कुरा गर्दै आइरहेको हो। र भन्नै पर्दा हुन त मैले दार्जिलिङका माननीय एमपीलाई श्री राजु विष्टज्यूलाई मैले भन्ने अधिकार केही पनि छैन, कारण मैले उहाँलाई भोट दिएको छुइनँ विगतमा। तर आज मिरिकको एउटा लिडरसिप भएकोले गर्दाखेरि म एउटा कुरा गर्न चाहन्छु राजुजी, जुन कुरा सान्दर्भिक हुन्छ त्यो कुरा मात्रै तपाईँले गर्नुहोला। तपाईँले हिजोको दिनमा जुन विनय तामाङजीको अनसनलाई जुन तपाईँले नाटक भनेर भन्नुभयो त्यो कुराको हामी घोर भर्सना गर्दैछौँ। कारण मधेसमा बस्नेहरूले, कारण मणिपुरमा बस्नेहरूले बेसी नाटक गर्छन् होला, दिल्लीमा बस्नेहरूले बेसी नाटक गर्छन् होला, तर पहाडवासीले कहिले पनि नाटक गर्दैन। पहाडवासीले साँचो कुरा गरेको हुन्छ। यो विनय तामाङजीको जुन अनसन उहाँले विगतको दिनमा घोषणा गर्नुभयो म 6 तारिकदेखि बस्छु, त्यसको प्रत्यक्ष प्रमाण हो। यो नाटक अनसन होइन। तपाईँ 2 दिन एकपल्ट अनसन बसेर देखाइदिनुहोस् त एनआरसीको विरुद्धमा। तपाईँले भन्नुभएको छ अगर आसामको कुनै पनि एउटा खाटी गोर्खा एनआरसीबाट छुट्न गए म राजीनामा दिनेछु, त्यो पनि तर्कसङ्गत होइन। एनआरसीबाट छुट्न गए राजीनामा दिने होइन, एनआरसीमा यिनीहरूलाई म हाल्छु हाल्छु भनेर तपाईँले संसदमा कुरा उठाउनुपर्छ। आज आएर तपाईँले बगानको मिनिमम वेजेसको कुरा गर्नुहुन्छ, आज आएर तपाईँले विभिन्न बगानको समस्याको कुरा गर्नुहुन्छ। आज यो समस्याहरू पर्दाखेरि आज बगानभित्र तपाईँ र तपाईँको सरकार किन चुप लागेर बस्छ? तपाईँले किन टिएमसी सरकारलाई दोषाउनुहुन्छ? जब तपाईँहरूले गर्नु सक्नुहुन्छ भने सिधै गर्नुहोस् न, किन पोलिटिक्स गर्नुहुन्छ त्यो कुरालाई लिएर? र मेरो एउटा अनुरोध छ, दया गरेर बगानको श्रमिकहरूको हक र अधिकारको लागि कुनै पनि पार्टी होस्, चाहे त्यो गाेर्खा जनमुक्ति माेर्चा होस्, चाहे त्यो गोरामुमो होस्, चाहे त्यो टिएमसी होस्, चाहे त्यो सिपिएम होस्, चाहे त्यो जाप होस्, चाहे बीजेपी होस् या अन्य कुनै पार्टी होस्, दया गरेर श्रमिकहरूको हक र अधिकारको लागि चाहिँ हामीले पोलिटिक्स नगरौँ र श्रमिकहरूलाई भोलिको दिनमा भोटको भाडा चाहिँ बनाउने कोसिस नगरौँ हामीले। र पुनः मिरिकको पक्षबाट सम्माननीय हाम्रा केन्द्रीय अध्यक्ष श्री विनय तामाङज्यूको सुस्वास्थ्यको कामना गर्दै, उत्तरोत्तर प्रगतिको कामना गर्दै र भगवानले उहाँलाई सदैव हाम्रो पहाडको हितको लागि सदैव उहाँलाई अगाडि बढाइरहनु र हामी पनि उहाँकै र अनित थापाज्यूको नेतृत्वमा सधैँ हाम्रो मुद्दालाई लिएर अगाडि बढेर पहाडको विकासमा लागि परौँ भन्दै आफ्नो दुई शब्दलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद।